तपाईँहरूको संवेदनाको लागि हुने दुर्घटना जस्तै भयो यो। अब दुर्घटना भन्दा जे हुन्छ हाम्रो परिवारलाई त्यस्तै भयो। किनभने अहिले यत्रो हस्पिटल, डाक्टर, सारा चाहिँ विज्ञानको विकास भएको छ, तर हस्पिटल नलैकन ऊ गयो। किनभने यसलाई हामीले दुर्घटना जस्तो मानिनुपर्छ। र यहाँ सबै पार्टीका साथीहरू सबै तपाईँहरूले जो संवेदना प्रकट गर्नुभएको छ त्यसले हामीलाई ठुलो शक्ति प्रदान भएको छ। म्याडम पनि बिस्तारै, सबै त छोराछोरी नै हुन्, हामीले देशैभरिको जनतालाई अभिभावक जस्तै भूमिका हामीलाई खोजिया छ। त्यसो भएपछि हामी धैर्य गर्नुपर्छ भन्छ। बिस्तारै नर्मल हुनेतिर, अब नर्मल भइसकेको त छैन, बिस्तारै नर्मल हुनेतिर गएको छ। यहाँहरू सबै जो चाहिँ हिजो त अब स्पोन्टेनियसली भनौँ न, आकस्मिक रूपमा समाचार सुन्ने बित्तिकै श्रद्धाञ्जलीमा, दाह संस्कारमा पनि जस्तो सहभागिता देखियो, त्यसको लागि हाम्रो परिवारको तर्फबाट, पार्टीको तर्फबाट यहाँहरू सबैप्रति आभार पनि प्रकट गर्न चाहन्छु म, र धन्यवाद पनि भन्न चाहन्छु। त्यसले अब पीडा त ठुलै छ। अब हिजो पनि मैले त अब पार्टीको लिडरको हैसियतले सबै घटना, हिजो युद्ध सबै घटनाले गर्दा मैले देख्दा मैले रियलाइज गर्ने कुरा त होइन, सबले हुने कुरा छ, तर परिवारलाई सम्हाल्न गाह्रो छ। पहिला छोरीको घटना र अब के गर्ने, यो घटनाले मानसिक रूपमा तपाईँहरू जस्तो साथीहरूको सबैको समाचार सहयोग शक्ति प्राप्त गरिराखेको छु।
शान्ति पिताको पुतलीको घाँटी सम्हाल्नु सक्ने अवस्था भएको छैन।